मासु, न्युरोको तरकारी अनि चुकौनी। अब मासु पकाम अनि खाम है। अनि न्युरोको तरकारी पनि यहाँ म राम्रोसँग देखाउँछु हजुरलाई। यो चाहिँ मोटोवाला न्युरो, यसमा आलु हाल्छु मैले। अनि यहाँ मेरो दही छ, अनि मासु छ, अनि त्यसपछि प्याजहरू सबै काटकुट गरेर रेडी गरिरहेको छु। कराई बसालेर तेल हालेँ, अनि त्यसपछि आलु पनि बसालेँ, नुन हालेर ढाकेर राखिदिएँ। अनि त्यसपछि मैले मासु बसाल्दाखेरि मेथी फुराएँ पहिला सुरु, अनि त्यसपछि खुर्सानी हालेँ, अनि प्याज हालेर भुट्छु। त्यसपछि प्याज हल्का रातो हुने गरेर भुट्छु, पहिला चलाएँ। त्यसपछि यतापट्टि न्युरो पनि मैले बसाल्न लगाएको छु नुन हालेर। त्यसपछि थोरै अदुवा लसुनको पेस्ट हालेर हल्का भुटेँ, अनि मासु हालेर छोपिदिन्छु अब म। अनि त्यसपछि उतापट्टि मैले एउटा टालो पनि देखाएको छु, त्यो चाहिँ मैले बनाएको समात्ने टालो हो, कस्तो छ। यता आलु पनि रेडी हुन थालिसकेछ, अनि मजाले भुट्छु भुट्छु मासुलाई। अनि आलु रेडी भइसकेछ। अनि त्यसपछि नुन, बेसार, जिराको धुलो अनि गोल्डी मसला, मटन मसला हाल्दैछु मैले त्यसमा। अनि थोरै कश्मिरी मिर्च पनि हाल्छु, त्यसपछि रङ राम्रो आउँछ नि त। अनि हालेपछि भुटेको भुटै गर्छु। यतापट्टि न्युरो रेडी भइसकेछ। अनि रेडी भइसकेपछि यसलाई पखाल्छु म गएर। अनि यहाँ मासु भुटेको भुटै छु मैले, एकदम भुटेको खान मन लाग्यो भनेर। अनि टमाटर हालेर छोपिदिन्छु एकछिन। त्यसपछि यतापट्टि न्युरोको तरकारी बसाल्न लगाएको छु। त्यसपछि तेल हाल्छु, तेलपछि जिरा फुराएँ, अनि प्याज हालेँ, अनि थोरै अदुवा लसुनको पेस्ट हाल्छु मैले। अनि त्यसपछि आलु हालेर चलाएर एकछिन छोपिदिन्छु। अनि त्यसपछि उतापट्टि मासु हेर्दैछु, तल तल डढेछ कि भनेर यस्तो मजाले चलाएको छु। यो रेडी भइसक्यो मेरो मासु। अनि हालेँ, मासु खनाएँ। अनि हेर्नुहोस् न कस्तो मिठो देखेछ होइन। अनि उतापट्टि चाहिँ मैले नुन, बेसार,
जिराको धुलो,
टमाटर हालेर भुटेछु। अनि भुटेको भुटे गरेर अनि त्यसपछि न्युरो हालेँ, न्युरो हालेर एकछिन छोपेर राखिदिन्छु। त्यसपछि बिस्तारै पाक्छ भनेर, पाक्नु त पाकिसकेछ यो चाहिँ, अब टमाटर र आलु गलाउनु पर्यो भनेर थोरै पानी हालिदिन्छु अनि छोपिदिन्छु। अनि त्यसपछि यतापट्टि मैले चुकौनीको लागि आलु हालेँ, प्याज हालेँ, अनि थोरै नुन हाल्छु। अनि त्यसपछि झान्नलाई लान्छु। झान्न लगाएपछि यहाँ बसालेँ मैले, थोरै तेल हालेँ, मेथी हालेँ, अनि मैले तोरी पिनेको पनि हालेर फुराउँछु। अनि त्यसपछि बेसार हालेर चुकौनी झान्छु। अनि त्यसपछि थोरै तेल हालेर मैले सुकेको खुर्सानी हालेर त्यसलाई फुराएर त्यसलाई पनि झानिदिन्छु। अनि थोरै धुलो खुर्सानी हालेर मोलेर मेरो चुकौनी रेडी भयो। हेर्नु न कस्तो खाम खाम जस्तो छ होइन। अनि यतापट्टि चाहिँ तरकारी पनि रेडी भइसक्यो। हल्काले ग्रेभी ग्रेभी बनाएको छु। अनि यहाँ मेरो चुकौनी हेर्नु, अनि सबै रेडी भयो। Thanks for watching guys. आज यही खाइयो लन्चमा। बाई।